पाहुनाहरू भेला हुने क्रम जारी छ है। यस किसिमले चाहिँ लु ज्वाइँ आउँदै हुनुहुन्छ। यता राख्ने कि यतै राख्ने? यतै राखेको छ। एटाजी चाहिँ यता राख, यता हो त्यो। ल है, पाहुनाहरू आउने क्रम जारी छ। चिन्नुभयो ओ लाइन दाई, लाइन दाई चिन्नुभयो क्या? लजायो। पाहुनाहरू आउने जाने क्रम जारी छ अनि स्वागत सत्कारको कार्यक्रम पनि जारी छ। मान्छेको चहलपहल सुरु भइसकेको छ। ल है त।
कहाँ बसेको?
जामा।
के अरे उहाँ
यहाँ बिचमा बस्दैछ।
ए आयो बच्ची।
उता उता।
पनि अब हात होइन साथ सबै निस्क्यो निस्केन?
निस्को निस्को।
कसरी बसेको भयो फेरि?
राम्रो छ, राम्रो है। फुलै फुलको मौसममा।
हल्लिनु भएको हौ मम्मी।
ओहो, दिदी बहिनी धेरै पछि भेट भएर पोज दिँदै हुनुहुन्छ।
के के गर्नु त?
अलिक यता मम्मी तपाईँ आउनुहुन्छ कि आउनुहुन्छ? हामी पनि अलिक
यो फुलहरू के गर्नुलाई यत्रो धेरै?
माला आउनुलाई हौ।
माला।
अँ अँ त्यो पनि एक नम्बर हो, परदेखि दुई नम्बर हुँदै जान्छ।
बत्ता न बत्ता सबै।
यहाँदेखि 2 नम्बर, यहाँदेखि उताको 2 नम्बर, अलिक
अँ। अँ।
अनि पल्लो
पातलो हुँदै जाने हो।
पातलो हुँदै जान्छ अलिक।
यहाँ चाहिँ कडा हो।
अँ, तिनीहरू कडै कडा सबै।
यो चाहिँ कसरी कडा हुन्छ त? थोरै
त्यो
एक
पानी बनाउँदा
अँ, एक नम्बरै खसाल्नु पर्छ नि त।
नम्बरे। आफूले बनाए अनुसार हुन्छ।
अँ।
ए
कसरी लगाउने कसरी
छ्यामाले
छ्यामा,
हो त नि।
छ्यामालाई देखाऊ त, छ्यामालाई देखाऊ।
हाम्रो छ्यामालाई थाहा छ।
एक नम्बरे सुनमा सुन लाउने होइन, एक नम्बरे दुई नम्बरे तिन नम्बरे हुन्छ छोराको बिहामा।
कसरी बन्ने, कसरी बन्ने?
अँ।
छोराको बिहामा एक नम्बर दुई नम्बर बनाएको।
यतै अडिने उतै गेट निर्माणलाई धमाधम बाँस काट्ने कार्यक्रम हुँदैछ यहाँ। हाम्रो दाजु बन्चरोवाला हुन्छ ऐ खट्दै हुनुहुन्छ यहाँ। यति भए पुग्छ दाइ। हाई भन्नु त, हाई भन्नु न। के छ भान्जा?
एउटा कुरा सोध्ने, बनाइदिनु न।
के सोध्नुहुन्छ? हजुर, सोड सोड बनाउने?
सोर्ड। अँ। अँ।
अहिले बाबाले बनाइदिनुहुन्छ सोड।
सोर्ड के? मतलब नि।
अँ रेडी भयो।
किन चाहिँ रोको चाहिँ?
यो चाहिँ हाम्रो बुवाले भन्नुभएको। यो चाहिँ यसको विधि पुरा गर्नु पर्यो। के के हो डोको चाहिँ अब रीतिथिति अनुसार डोको चाहिने भयो। पहिलो तह यति सम्पन्न भयो। हुन्छ नि बेलुका।
कतिखेर?
लु है,
तपाईँहरू बेलुका पाउने?
तिमीहरू जाँदै गर न। लु है, यहाँ चाहिँ धमाधम काम हुँदैछ चाहिने के अरे तयारी स्वरूप। बाली दाजु के छ हौ? खोपिल्टा खनाइ बृहत छ नि त। ल है ल। ओ भान्जा, यता बजु हुनुहुन्छ। भान्जा ल बर्बाद पार्नु। यता देखिनु त, कपाल काट्नु भएको? ओहो कस्तो हिरो हुनुभएको हौ तपाईँ त। वाउ। घर सल्लाह हुँदैछ, सामानहरू के के ल्याउने भनेर सल्लाह गर्दै हुनुहुन्छ है। सल्लाह
ठिक छ, अहिले ढलाउनु यो नाम लेखेको सजिलो चिरे ढलाउनु सजिलो चिरे। अनि यो चाहिँ गिलास 50वटा होइन, बटुको डुम्रा यति कितली डुम्रा।
भाँडाहरूको चाहिँ विनियोजन हुँदैछ यहाँ। हाम्रो होटल म्यानेजमेन्ट पढ्नु भएको बुनुले मिठो अचार बनाउनुहुन्छ। आँखामा चाहिँ नलाउनु है फेरि। के हो, गाउँलेहरूलाई प्रवेशद्वार निर्माण हुँदैछ यहाँ। उहाँहरू पनि आउनु पर्यो, छिर्नु पर्यो, स्वागत गर्नु पर्यो। को लागि गेट निर्माण भइसक्यो।
लु माइला पहिलोचोटि छिरौँ गेटबाट स्वाट्टै। हाम्रो माइलाले चाहिँ पहिलोचोटि छिरो है, उद्घाटनै गरे माइलाले। ल के छ माइला, तपाईँको भन्नुहुन्थ्यो मेरो पहिला भयो त। लु माइलाले चाहिँ कुर्सी लिएर आउनुभयो पर्सीको लागि। ल हाम्रो छामाले यहाँ तिर्खायो होला भोकायो होला भनेर जाँड ल्याउनु भएको छ।
त्यही त जाँड ल्याएको छोरा ज्वाइँ, ज्वाइँ जाँड छानेर ल्याएको छु। बिहामा अब काम गर्दै गर्दा खानु ज्वाइँ।
यसरी खानुपर्छ जाँड चाहिँ, जाँड भन्छ हाम्रो भाषामा, वासिम भन्छ,
धेरै धेरै छानेको मैले। ल वासिम भन्छ, वासिम।
वासिम।
ए छोरा अलिकति खानु न वासिम,
अब यहाँ चाहिँ बृहत गेट बन्छ, गेट बन्ने तयारी हुँदैछ है।
लु खानु खानु न अलिकति।
लु दाइ खानु ल, हाम्रो दाइको घरकै आँगनमा गेट बन्ने भयो चट्टसँगले। हाम्रो सानठुली बहिनी भर्खर मावला घर गएर आउँदै हुनुहुन्छ। पैसा कति ल्याउनु भयो अरे?
पैसा लिएर आउनु भयो।
टुप्पाहरूले चाहिँ सामान लिएर आउनुभयो है।
त्यो चाहिँ उखाने होला।
लु लु दाइ नमस्कार है, टुप्पाहरूलाई नमस्कार। लु बर्बाद छ। लु सामानहरू ल्याउनु भयो है टुप्पाहरूले। हेलो गाइज नमस्कार भन्नुपर्छ कि हेलो गाइज के हो
This is the Happy Diwali!
कहाँ?
Happy, happy.
यो ल दाइहरूले ल्याउनु भयो है भोलिको लागि तयारी।
Li, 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 li.
आज
कडा कडा यसो मैला बढी गिरेको छ यहाँनिर एक राउन्ड।
बाइक झिकेर पर राख्नुपर्छ अनि यहाँ भित्र सबै राख्नुपर्छ। लु
Clean it, okay?
No, you can't clean.
ल तयारी हुँदैछ है, भव्य तयारी आज चाहिँ। सल्लाह अब सामानहरूको लागि छलफल हुँदैछ, सामानहरू के के ल्याउने भनेर टक्कसँगले।
देखेको छैन त्यो ऊ चाहिँ
अब
Speaker त हामीसँग कति सानो छ।
सानो छ। ल ल ल
के के सामान ल्याउने भन्ने विषयमा छलफल गर्दै हुनुहुन्छ हाम्रो दाइहरू। के के ल्यायो, के के बाँकी छ भनेर टक्कसँगले।
बेलुका सम्झाइराखेको
पर्सिको कार्यक्रम।
बानी भइमाथि।
ल है हाम्रो दाजैले भाँडो झार्नुभयो है। हो पवन दाजु के छ हौ, ठिक छ? ल ठिक छ। भाँडो झारियो होइन त? ल ठिक छ। लु है ल ठिक छ। भाइको बिहे कस्तो लाग्दैछ? राम्रो छ? ल है। लु हाम्रो पर्बी दाई पनि आउनुभयो है यहाँ चुल्हा बोकेर। हो पर्बी दाई के छ हौ, भाइको बिहे कस्तो लाग्दैछ? काइदा छ है? लु यता राखौँ होला चुल्हा, यता यता पछाडि। ल है ल दाईहरूले पनि भाँडो झार्दै हुनुहुन्छ चाहिने सामानहरू होइन त? बृहत झार्दै हुनुहुन्छ दाईहरूले। ल भाँडाकुँडाहरू
ल यता गर्दैछ दादा यता।
दाईलाई पनि हैरान छ। लु है दाजु पर्सि चाहिँ भोज पाक्ने भाँडाहरू चाहिँ रेडी हुँदैछ यहाँ, रेडी छ चाहिँ नि सुन्तलाको फेदमा। के छ हौ सान्ठु, खोइ सुँगुर मऱ्यो? सुँगुर मऱ्यो के? ल भव्य सभ्य तयारी हुँदैछ है यहाँनिर चाहिँ। खै नलाउ त यहाँ के छ भन्छ। ल यता यहाँ छल छ्यामा र भाउजूको मसला केलाउने काम जिम्मेवारी।
मसला केलाउनु सुँगुरको मासुमा, राँगाको मासुमा हाल्नुपर्छ।
छटौटी गरौँ भने रातको खाल्ला भनेको अरू छटौटी गर्नु लगाएको पछि
ए अदुवा, लसुन, काको कुखुरा पनि निकाल्न।
हजुर कुखुरा चल्लाहरू पनि
कुखुराहरूको कुखुरा त्यही साह्रै राम्रो छ होला।
रोटी ल्याउनु भएको छ यहाँ चाहिँ। लु है तुप्पा र तुम्मालाई नमस्कार छ फेरि पनि।
माइत लाउन आएका पैसा कति
लु ठिक छ ठिक छ ठिक छ। ल
छोरी चेलीको चाहिँ माइत हुन्छ भने भाउजू बुहारीको हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ तुम्मा। लु रोटी ल्याइदिनु भयो तुप्पा।
अँ।
लु रोटी आयो रोटी आयो। लु
सुँगुर मार्यो, सुँगुर मार्यो,
रोटी पकाएर ल्याउनु भयो। ओ छोडिदिनु नचलाउनु।
सुँगुर मार्यो।
हस् भित्र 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 रोटी।
मलाई यो एउटा खान्छु म।
ए लु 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 खानु खानु लु।
लु खानु। ए ल, ए भाँच्चे भाँच्चे, एउटा मात्रै, एउटा मात्रै खाने।
ल
ल भाँचेर त ल हो, एउटा अब एउटा ल हो ल ल ओहो लु तुम्पा र तुम्माले रोटी पकाएर ल्याइदिनु भयो।
यो अब एउटा न।
समाउनु यहाँ।
लु मम्मी समाउनुहोस् त, दामी दामी रोटी आएछ ल।
लु अब कस्ता भयो, राम्रो भयो कि भएन नरिसाउनु होला।
खै ओहो लु काइदा काइदा
खोलिदिनु खोलिदिनु
रोटी पकाउनेलाई म बाटैदेखि खिच्दैछु त रोटी।
अघिदेखि खिचै खिचै छ यता।
लु
होइन फोका त्यहाँ फोटो खिच्ने अरे।
लु रोटी त ओखो भान्जाले दुईटा त पराकै बाटै।
भाँचिएछ एउटा।
ल धन्यवाद छ तुम्पा र तुम्मालाई। ल हाम्रो तुम्माको नेतृत्वमा रोटी चाहिँ पकाएको हो। अनि उहाँ चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ, छिमेकीले चाहिँ रोटी पकाउन सहयोग गर्नुभयो।
हामीले त खायौँ तल
सबै काम घरको मान्छेले भेटिँदैन, त्यसरी यसरी गाउँमा काम चाहिँ बाँड्ने चलन छ।
खायौँ, नखाने
यो काम बाँडेर उहाँहरूले रोटी बनाएर ल्याइदिनु भएको छ अहिले।
पुर्याउनु पनि ढुक्क हुन्छ भनेर अनि
धन्यवाद छ उहाँहरूलाई। रोटी चाख्नको लागि बाँड्दै हुनुहुन्छ हाम्रो मम्मीले। आज सुँगुरको मृत्यु भयो। आज पहिलो दिन चाहिँ सुँगुरको मृत्यु भयो। यो सुँगुरदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ होइन दाइ?
एकदम
भोलि राँगामा पुग्छ, पर्सिमा चाहिँ राँगा, सुँगुर, खसी तिनटैमा पुग्छ। आजको दिनमा अब यस सुँगुरलाई राम्रो बनाएर व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाम्रो दाईहरू, भाइहरू, ज्वाइँहरू खट्दै हुनुहुन्छ बृहत रूपले। कहिले हो के हो? ल है, यो गेट चाहिँ दामी बन्दैछ। अब अझै अलिकति बाँकी छ, अब यहाँ ब्यानर स्यानर हाल्न यसो उसो कर्याप झ्याप हुन्छ। ल्याउनु भयो गाँठे थाल। लु है दाइ, यता हेरिदिनु त एकचोटि, म भिडियो खिच्दैछु यहाँ। अँ लु लु, हाम्रो मनोज दाइले ल्याउनु भएको छ यहाँ भोलि भात खाने थाल। हस् हस् ल हामी यहाँ गेट बनाउँदैछौँ। सकियो दाइ, सकियो। ल दाजुको कला हो यो चाहिँ, होइन त दाइ? हजुर अँ, नत्र म त कसकास त्यहीँ कसिदिउँ भनेर। ल
तलैको दुईपट्टि
अहिले हो त्यहाँनिर ल गेटलाई है। ल गेट निर्माण कार्य भव्य सभ्य रूपमा हुँदैछ है। भोलिको लागि चाहिँ आज गेट बन्दैछ यहाँ। गेट चाहिँ बृहत रूपमा बन्दैछ। यहाँदेखि भोलि पाहुनाहरूलाई स्वागत गर्नुपर्दछ। तयार भयो नाताहरू, आउनुहोस् है, अब आउनु पर्यो। भोज पकाउने ठाउँ निर्माण हुँदैछ यहाँ। हाम्रो दाईहरू, काकाहरू, हाम्रो अङ्कलहरू, तुप्पाहरू, हाम्रो हजुरबा पनि आउनुभएछ, बनाउँदै हुनुहुन्छ। पर्सि चाहिँ यहाँ भोज हुन्छ, यहाँ
भान्सामा छार्दा पनि छेउछेउमा मोटो बनाउँदा पनि मिल्छ होइन।
भोज पाक्छ है यहाँ चाहिँ पर्सि टक्कसँगले भत्तेर पाक्छ।
उडा है ऊ यहाँको लागि चाहियो एउटा
यहाँ चाहिँ के हुन्छ दाइ खाना?
भाँडा राख्ने थाल धोएर चट्टै माथि राख्ने
ए भाँडा राख्ने? ए म त खाना राख्ने भनेर।
होइन, भाँडाहरू थालबटको राख्ने।
खानै हो अब भाँडा थालबटको खाना हुन्न।
त्यसो छ। ल भोज भत्तेर भोजको लागि तयारी हुँदैछ। यता भोलिको लागि भान्साको लागि तयारी हुँदैछ। यता पर गेटको लागि तयारी हुँदैछ। सुँगुर सुँगुर ढल्यो सुँगुर। ल हाम्रो माइला हाम्रो दाजै तुप्पा बृहत खट्दै हुनुहुन्छ। भाउजू उहाँ हाम्रो कुरुङ भाउजू पनि
म यहाँ छु है, हाम्रो ठुलो देवरको चाहिँ खानुपर्ने बिहा।
दाबिलो बन्दैछ नि दाइ।
दाबिलो दाबिलो बोल्न पर्यो हौ।
ल हजुर लु आसो हुँदैछ बेलुकालाई खाना आज फर्स्ट दिनको, पहिलो दिनको।
बैठौँ है।
ल मासु आयो दाजु।
आयो है।
ल
बनाएन। सेला चाहिएको छैन, जुन चिले लानु बनाउनु पर्छ कि यहाँलाई खिम्कै बनाउँदा
बनाउनु न ल ल ल नातानालाई थपिँदो, जन्ती थपिँदो है। अहिले पुग्छ अहिले।
ल
कुरा गरेँ।
ल ल ल बनाउनु पर्यो नि त ल त।
लु है, कडा कडा हुँदैछ है।
देवर र देउरानीको लागि माला उन्नुलाई,
बेहुलालाई हजुर, बेहुलालाई साह्रै राम्रो चटक्क बनाएर पठाउनु पर्यो।
बेहुला र बेहुलीलाई त म एकदम राम्रो बनाइदिने।
हजुर, हाम्रो कुरुङ भाउजूको कला यहाँ देखिँदैछ यहाँ।
हजुर भाइ,
लु है लु,
देवर बाबुको गरिदिनु पर्यो नि त, देवर देउरानीको, जेठा देवर र जेठी देउरानीको लागि।
हजुर हजुर हजुर। गणेश भतिज खट्दै हुनुहुन्छ है यहाँ चर्को गरी। लु है, यो कसो ओइ कुटाकुट खेल्दैछ केटाकेटीहरू। नेट खोइ अब यहाँ विचार गर्नुपर्छ होला।
होइन बिचा होइन, त्यही त अस्ति झिकाउँछु नि त्यो हो नि।
ए अहिले नराख्ने भन्ने कुरा हुँदै थियो।
ए नखाक्ने भने त्यसो नै आज आयो नआएको त्यही हो के।
हजुर ए ए हजुर, मनोज दाइले कडा बनाउँदै हुनुहुन्छ।
अनि कता पो तर्ने भन्दै थियो?
हजुर
ऊ साइकलमा जान्छ, माथिम जान्छ, हाइटो बायक झाक्छु, हाइटो बायकदेखि माथिम के होइन खाक्ने भने ठिक छ।
ए ए हजुर हजुर, अहिले राख्नुहुन्न।
ए त्यसो हुन्छ होइन, आपालाई म अस्ति भनेको होइन अहिले नखाक्ने भने।
हजुर ए ठिक छ। हाम्रो रीतअनुसार चाहिँ यो टाउको चाहिँ मावलीको लागि, यो फिला चाहिँ छोरी चेलीहरूको लागि दिनुपर्छ, त्यसको लागि यो छुट्याएर राख्ने चलन छ, त्यही अनुसार यो राखिएको छ। पर्सि झिक्नुपर्छ यो चाहिँ झुन्ड्याएर राखेको चिज चाहिँ। अनि पाहुना भन्ने कुरा थियो त। लु है, हाम्रो पाहुना सर आउनु भएको छ, सुसेरा सर, साहित्यिक नाम सुसेरा उहाँ लगायत। ल आज यो आजको पहिलो दिनको तयारी छलफलको लागि चाहिँ अब हुँदैछ यहाँ। अब पहिलो दिनको भतेर, पहिलो दिनको चाहिँ भात। हजुर खाने आउँछ, बस्नुहोस् ऊ त्यहाँनिर नत्र यता। ल पाहुनाहरू आउनु भएको छ। अब पहिलो दिनको बेलुकाको खाना। ल है पाहुनाजीहरू भएको मान्छे। हजुर हात धुने
धारा छ यहाँ।
ऊ त्यहाँ ऊ भाँडै भाँडा छ, ऊ त्यति जग्गै जग्गा। ल यता भान्सा, लु भान्सा है भान्सा। यो बाइक त उता राख्नु पर्थ्यो खाना। ल है लु है, थाल बाँड्ने हाम्रो दाइ हुनुहुन्छ। थालमा दाइ, थालमा दाइ के छ? थाल बाँडाइ, थाल भान्सा।
बाली त छोरी
एउटा ओइ।
हेलो हेलो नमस्कार। पेम्बा कहाँदेखि आइपुग्यो आज? रमाइलो आइयो होइन त? ठिक छ। खोइ हाम्रो पाहुनाहरू। हेलो
हात लिनुपर्छ कि चम्ची ल्याउनु?
बुनु के छ? ठिक छ?
ठिकै छ दादा। ल्याइदिन्छु म।
खोइ अर्को ऊ त्यो भाइहरू भयो सर? ल ल ठिक छ है। लु लु है लु है
भयो मालिक। यो आत्तिएर काम छैन क्या, बिस्तारै गरौँ न।
लु है लु है लु है।
पर्दैन त्यो हामी त्यहाँ उमा छौँ।
हामी बिस्तारै मिलाउँछौँ। लु मिलाउँ है मिलाउँ। लु खाउँ है भोज।
लाई
काठमाडौँदेखि आइयो होइन त? साह्रै मिठो हुन्छ गाउँको मासु। ल हाम्रो रिदम। लु
रिदम यता नयाँ उता पेम्बा।
सर, पेम्बा त अस्ति हिँडेको, आज आइपुग्यो नि। लु है हजुर भाउजू। हो
बेहुला केस त लामो भयो जस्तो छ बेहुला।
बेहुलाको मेरो त धेरै चिज बिग्रेको छ, तर भोलि सपार्छु म।
तरकारी।
मैले मेकअप म्यान जे झिकाएको छु, भोलि हुन्छ त्यहाँ।
तरकारी यता
ल लु दाजु
मनोज यहाँ मनोज यहाँ तरकारी
गणेश भतेश लु अगाडि बढौँ।
ठिक छ हजुर, ठिक छ, लिनु न।
हस् लु म पनि थापेँ दाजु। मासु मासु होइन पुग्यो कहाँलाई।
दिएन
लु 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 दाइ हस् धन्यवाद दाजु।
तातो सुपल सुपल ल चार बनाएको
होइन पुग्यो पुग्यो। ल ए हस् ल कता सुत्कै भन्नुभएको? उता पछाडि हुनुहुन्छ, अहिले लिनुहुन्छ अरे। लु है फुप्पाहरू हुनुहुन्छ है यहाँ चाहिँ।
र ओडा नि दसतिर र
र यहाँ हाम्रो टोलीहरू खाना खाने। ल को माइलीले खाना छोडेको? यसलाई कारबाही गरौँ त।
मुद्दा हाल्नु जानु है माथि।
ल ल
बैनी पनि पढाएको कि ए आफै रिटायर ए
पहिला पढाउनु रिटायर 11 वर्ष।
कहाँ पर्वानेसी हो? कहाँ ब्याचलर दुरुङ ए
कोरिया जाने आँटेको सुरिङ्गानी नै।
कोरिया पास गरिसकेको भाषा
होइन
भिसा पर्खिराखेको छु कहाँ रिङ्गानी।
ए अनि कति भाइ कति बहिनी?
कोही कहाँ पाँच भाइ।
पाँच भाइ। खै नि कुन भाइ?
कहाँ कान्छा?
कान्छा चाहिँ अरू दाजै भाइ दाजै चाहिँ हुनुहुन्थ्यो।
पर राखिदिउँ
जम्मै एउटा नेपालको फौजी
ए दादा सेना पुलिस सशस्त्र जनपद
आँखा पो सशस्त्र आँखा पो जनपद।
ए
जेठा चाहिँ थिचिनु चाहिँ मलेसियाबाट कि रिटायर मितुकाना थिचिनु।
एउटा कुरा अगम राइँगाको सशस्त्र
नि कहाँ चाहिँ अब दसौँ अब होइन बाबा चाहिँ दाजैहरू
सोच्नुभयो
बाबाजी
जेठो बाबै दाजै चाहिँ
अनि अस्पतालमा चाहिँ अब असो उको अब दादा पिपीको लागि यो चाहिँ अलिक
यसो गरौँ होइन
यसो सो हिँडेर शिव चाहिँ म दाजै
पासुङ चिवा सोच्नुभयो कि यसलाई अन्यथा पनि नलिउँ, सोचिहाल्नुभयो, ऊको तय गरिहाल्नुभयो छ। हामीले बनायो नि खै राजमा कुन राजन
आउनु
राजमा भाइ वानी न एउटा खिमका
अरू पापा चाहिँ वटा बाबै दाजै चाहिँ त वटा होइन बस्नुहुन्छ नि ल। अनि अब सबै जानिँदैन अनि यसो गर्दा त्यो तर ठिकै छ त्यो
सेला पनि त्यही त हो, अहिले पनि त्यही छ भइगयो नि, एक दिन हस्पिटल बाँकी रहेछ त्यो गर्नेमा मेलो मात्र बुइमा चाहिँ यसो पर्छ भइजान्छ।
राजन जे नभए अर्को
यतिखेर चाहिँ म लाफ्याङमा छु।
हजुर।
हाम्रो बेहुला साहबले भिडियो बनाउँदै हुनुहुन्छ। यो जुन आर्खा खाने सानो कठुवा मौलिक लागेको छ।
भोलि जन्ती जानुपर्छ सेला।
यतिखेर म रक्सी पिउँदैछु। मौलिक यो रक्सी राख्ने कठुवा होइन त सर?
हजुर।